नेपालमा कम्युनिस्ट दलहरू खुल्नु, बन्द हुनु, फेरि मर्ज हुनु, फेरि चोइटिनु कुनै नयाँ कुरा होइन। यो फुट टुट अनि यो धेरैवटा पार्टीहरूको यात्रा चाहिँ कस्तो हुने रहेछ?
हाम्रै वैचारिक धरातल निर्माण गरेर अब आगामी क्रान्तिलाई फेरि पुनर्गठन गर्ने, क्रान्ति आन्दोलनलाई फेरि एउटा नयाँ ढङ्गले संश्लेषण गरेर अगाडि जाने भनेर हामी अगाडि बढेका छौँ। अब विभाजन आफैमा प्रिय नभए पनि विभाजनको मूल रूप चाहिँ संयोजन पनि हो।
अहिलेको माओवादी मूलधारको नेतृत्व गरिरहनु भएको पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व छोडेर विप्लवलाई रोज्नुको कारण चाहिँ के थियो त्यो बेला?
शान्ति प्रक्रियामै आएर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी पिस प्रोसेसमा आएका थियौँ, शान्ति प्रक्रियामा आएका थियौँ। तर हामीले जे त्याग समर्पण र बलिदान गऱ्यौँ त्यो प्राप्त नहुँदै उहाँले सम्झौतावादमा सम्झौता परस्त राजनीति गरेर यही व्यवस्थाको पक्षमा लागिसकेपछि हामीले पुष्पकमल दाहाल प्रचण्डलाई छोडेका। अहिले जति पनि बग्रेल्ती कम्युनिस्ट छन् तिनीहरू अहिले नक्कली कित्तामा छन्। यो व्यवस्थाको खिलाफमा गएका कम्युनिस्टहरू जो संसदवादी भएर, सुधारवादी भएर, संशोधनवादी लाइन लिएर बसेकालाई हामी कम्युनिस्ट भन्दैनौँ। कुरा हो
आजको दिनमा विप्लव कम्युनिस्ट हुन् कि होइनन्, सक्कली कि नक्कली?
होइन, उहाँ कम्युनिस्ट हो, तर कस्तो कम्युनिस्ट भन्नुहुन्छ भने उहाँ अलिकति अकर्मण्यतामा फसेको कम्युनिस्ट हो।
2057देखि 2081सम्म आइपुग्दा तपाईँको योगदानको कारणले के चेन्ज भयो देशमा? एउटा उदाहरण बताउनुहोस् त मलाई।
पक्कै पनि अहिले हामीले एकात्मक राजतन्त्रवाद व्यवस्था जो चाहिँ एकात्मक प्रकृतिको थियो अनि त्यसलाई फालेर होइन, अब छोटे राजा त अब तपाईँको यो व्यवस्थाले बनाउने छोटे राजा हो।
त्यसलाई फालेर दर्जनौँ दर्जनौँ छोटे राजाहरू जन्माउनु भयो, के चेन्ज भयो त?
सङ्घर्षको स्वरूप त राज्य सत्ता कसरी प्रस्तुत हुन्छ त्यसले निर्धारण गर्ने कुरा हो होइन।
भनेको हतियार पनि उठ्न सक्छ।
हतियार त किन वैचारिक हतियार हामीले निर्माण गर्ने प्रक्रियामा छौँ अहिले
तपाईँ आफैले लाग्दाखेरि 30 वर्षमा नगरेको परिवर्तन अब हुन्छ भनेर पर्खेर बस्छ र?
होइन। यो समाज विज्ञानको नियमलाई तपाईँले हेर्ने भने क्रान्ति भनेको कसैले क्षणिक चाहिँ समयमा क्रान्ति हुने भन्ने कुरा चाहिँ त्यो मूर्खहरूले भन्ने कुरा हो।
पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ कसरी सम्झाउनुहुन्छ?
माओवादी आन्दोलनमा अब होइन यो विभाजित बनाउने, छेद विच्छेद बनाउने कुरामा काहीँ न काहीँ अलि उहाँभित्र आएका सङ्कट हो कि भन्ने मैले बुझेँ। अब बालेन शाहको सुधारवादी आन्दोलनले वर्गीय पक्षधरताको वकालत गर्दैन। तपाईँ हामीले हेर्दाखेरि सडक राम्रो गर्यो, उहाँलाई हामी स्वागत गर्छौँ। अब रवि लामिछानेजीको त धेरै बहस गर्न म चाहन्न, किनभने स्वतन्त्र भन्ने हुँदैन, पार्टी स्वतन्त्र हुँदैन, वैचारिक आधारबाट निर्माण हुनुपर्छ। हिजो हिजो यो व्यवस्थामा गएपछि आमूल परिवर्तन हुन्छ भन्ने उहाँले जे किसिमको हुङ्कार गर्नुभएको थियो, व्यवस्था र अवस्थाको डाइलेक्टिक्स बुझ्नुपर्छ।
नेपालको राजनीतिक अवस्था निकै नै तरल छ। संसदमा रहेका, संसदमा प्रतिनिधित्व गर्ने दलहरू नै साँझ र बिहान गठबन्धन चेन्ज गरिरहनु, उथलपुथल गरिरहनु नेपाली राजनीतिको नियति बनेको छ। त्यो बाहेक संसद बाहिर पनि धेरै दलहरू छन्। त्यसमा पनि कम्युनिस्ट पुच्छर जोडेका दलहरूको सङ्ख्या गन्ने हो भने स्वयं कम्युनिस्ट नेताहरू पनि कन्फ्युजन हुन्छन्। कतिवटा कम्युनिस्ट दलहरू छन्। सबै कम्युनिस्ट दलहरूले श्रमिकको उत्थान, सर्वहारा वर्गको उत्थान जस्ता पपुलिस्ट नाराहरू झुन्ड्याउन भने बिरलै बिर्सन्छन्। यस्तो परिवेशमा श्रमिक कम्युनिस्ट पार्टी नेपालका महाधिवेशन प्रतिनिधि विनोद थापासँग उहाँहरूको पार्टी कस्तो हो, के गर्नुहुन्छ, त्यसमा पनि खास गरेर माओवादी जनयुद्धको ब्याकग्राउन्डबाट आउनुभएका नेताहरूले लिड गर्नुभएको पार्टी हो। यति बेला माओवादी जनयुद्ध हिंसा हो कि होइन भन्ने विषयलाई लिएर संसद तरङ्गित बनेको छ। यो र यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नेपालमा कम्युनिस्ट दलहरू खुल्नु, बन्द हुनु, फेरि मर्ज हुनु, फेरि चोइटिनु कुनै नयाँ कुरा होइन। तपाईँकै आफ्नै यात्राको कुरा गर्ने हो भने कुनै बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको जनयुद्धमा सामेल हुनुहुन्थ्यो। त्योभन्दा पछाडि आएर तपाईँले फेरि पार्टी फुट्दाखेरि विप्लवलाई रोज्नुभयो, त्यो पछि फेरि धर्मेन्द्रलाई रोज्नुभयो, त्यो हुँदै फेरि एकता गरेर वैद्यसँग पुग्नुभयो, क्रान्तिकारी माओवादीसँग। त्यो पछि फेरि त्यहाँबाट पनि विद्रोह गरेर श्रमिक कम्युनिस्ट पार्टी नेपाल भनेर गठन गर्नुभयो। यो फुट टुट अनि यो धेरैवटा पार्टीहरूको यात्रा चाहिँ कस्तो हुने रहेछ?
पक्कै पनि तपाईँले भने जस्तै फुट प्रिय त पक्कै होइन, तर हामी विभाजन र फुटको पक्षमा पनि छैनौँ। तर विचारधारात्मक राजनीतिक सङ्घर्षले आजसम्म कम्युनिस्ट सङ्घर्ष र आन्दोलनको दौरानमा हामी जस्ता सचेत र क्रान्तिकारी जो तबका छ, नेपाली जनताको इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्नको निमित्त हिजोको हामीले चाहेका नेताहरू, हामीले सम्मान गरेका नेताहरू जो वर्ग सङ्घर्षमा हुनुहुन्थ्यो, त्यतिखेरको वर्ग सङ्घर्षमा रहेका नेताहरूबाट क्रान्ति हुन नसक्ने ठहर गरेर, परिवर्तन सम्भव पनि बनाउन नसक्ने ठहर गरेर हामीले चाहिँ के गर्यौँ भन्दा अहिले तपाईँले भने जस्तै हामी चाहिँ फेरि हाम्रै सोच र हाम्रै वैचारिक धरातल निर्माण गरेर अब आगामी क्रान्तिलाई फेरि पुनर्गठन गर्ने, क्रान्ति आन्दोलनलाई फेरि एउटा नयाँ ढङ्गले संश्लेषण गरेर अगाडि जाने भनेर हामी अगाडि बढेका छौँ। अब विभाजन आफैमा प्रिय नभए पनि विभाजनको मूल रूप चाहिँ संयोजन पनि हो। हामी वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा उनीहरूसँग सम्बन्ध विच्छेदन विद्रोह गर्ने भनेको चाहिँ के छ भन्दा उहाँहरूले यही व्यवस्थामा, यही संसदीय राजनीतिको मूल धारमा गएपछि हामी जस्तो समाजवादी पक्षधरहरू, जनवादका पक्षधरहरू, क्रान्तिका पक्षधरहरू नेपाली जनताको सपनालाई थाँती राख्न सकेनौँ र हामी कालान्तरमा के गर्यौँ भने हामी जस्ता युवाहरू मिलेर हामीले नयाँ पार्टी स्थापना गरेका छौँ।
जस्तो तपाईँले तत्कालीन समयमा अहिलेको माओवादी मूलधारको नेतृत्व गरिरहनु भएको पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व छोडेर विप्लवलाई रोज्नुको कारण चाहिँ के थियो त्यो बेला?
पक्कै पनि त्यसमा सैद्धान्तिक कुरा पनि थिए, वैचारिक राजनीतिक कुरा पनि प्रमुख थियो। किनभने पुष्पकमल दाहाल कमरेड प्रचण्डले यही व्यवस्थाको लागि सङ्घर्ष गरेका थिएनन्। वर्ग सङ्घर्षको उद्देश्य के थियो त भन्दा नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्ने र वैज्ञानिक समाजवादी स्थापना गर्ने भन्ने नै थियो। तर अन्ततोगत्तो के भइदियो भन्दा हामीले हाम्रो युद्ध अर्थात् हामीले जनतालाई गरेको जनयुद्धलाई एउटा शान्ति प्रक्रियामा जो सम्झौता गरियो, सम्झौताको मकसद चाहिँ के थियो त भन्दाखेरि हामीले हाम्रो व्यवस्थाको लागि होइन शान्ति प्रक्रियामै आएर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी पिस प्रोसेसमा आएका थियौँ, शान्ति प्रक्रियामा आएका थियौँ। तर हामीले जे त्याग समर्पण र बलिदान गऱ्यौँ त्यो प्राप्त नहुँदै उहाँले सम्झौतावादमा सम्झौता परस्त राजनीति गरेर यही व्यवस्थाको पक्षमा लागिसकेपछि हामीले पुष्पकमल दाहाल प्रचण्डलाई छोडेका हौँ।
अनि विप्लवमा गएपछि विप्लवबाट चाहिँ के एक्सपेक्टेसन पुरा भएन र छोड्नुभयो?
अनि विप्लव अब मतलब सङ्घर्षको हिसाबले एउटा लिडर होइन, एउटा युवा
आज पनि उहाँ संसदीय राजनीतिमा हुनुहुन्न, संसदीय भाषमा हुनुहुन्न, तपाईँले लाउनु भयो जस्तो आरोप।
जोस जाँगर हुनुहुन्छ। जस्तै मैले तपाईँलाई भने उहाँको अलिकति नेतृत्व क्षमता पनि सही थियो र एउटा युवा पङ्क्ति जोसिलो क्रान्तिकारी भन्ने कुरा थिए। त्यसो हुँदा अब हामी प्रचण्ड खेमाबाट क्रान्ति हुँदैन भन्ने हामीले चाहिँ ठहर गरेर विप्लव जस्तो युवा नेतृत्वमा हामी समाहित भयौँ। तर उद्देश्य प्राप्त गर्नको निमित्त विप्लवको नेतृत्वबाट अब चाहिँ अधुरो क्रान्ति पुरा हुन्छ भन्ने उद्देश्य साथ आयौँ। तर कालान्तरमा विप्लवजीहरूमा पनि के आयो भने अस्पष्ट कार्यदिशा, उहाँहरूको कार्यनीति, कार्ययोजनाहरूलाई चाहिँ हामीले चित्त बुझेन र हामीलाई के लाग्यो त भन्दा उहाँले डकुमेन्टेसन गरेका क्रान्तिकारीका कार्यदिशाहरू पनि अलि हामीलाई त्यस्तो खासै चाहिँ त्यो यसले क्रान्ति गर्छ जस्तो नलागिसकेपछि विप्लवले मात्रै नेतृत्व गरेर भएन कि अहिले तपाईँले हेर्नुहुनेछ हामीले 8-9 वर्ष त तपाईँको एकीकृत जनक्रान्ति भनेर क्रान्तिमा समाहित भयौँ, वर्ग सङ्घर्षमा पनि सहभागी भयौँ। तर अन्ततोगत्तो फेरि के हो त भन्दा हामी फेरि सम्झौता परस्त हुँदै सम्झौतामा आएर हामी तीन बुँदे सहमति भएर राज्यसँग फेरि एउटा सहमतिको वातावरणमा आएपछि हामी छेद विच्छेद हुन पुग्यो। त्यो के थियो त भन्दा हाम्रो उद्देश्यभन्दा विपरीत कुराहरू थिए र विप्लव जिल्ला भन्दा नि सिङ्गो माओवादी आन्दोलन चाहिँ एउटा ठाउँमा पुगेको र त्यो विघटित र विसर्जित हुने डर होइन हामीलाई चाहिँ त्यो भय भयो। उहाँहरूबाट यो सम्भव नहुने भएपछि हामीले त्यहाँबाट सम्बन्ध विच्छेद गर्यौँ।
त्यहाँबाट तपाईँहरू नेकपा बहुमतमा जानुभयो, नेकपा बहुमत गठन भयो, धर्मेन्द्र बास्तोलाको नेतृत्वमा जानुभयो।
पक्कै पनि हजुर
अनि त्यो पछि वैद्यसँग एकता भयो।
हजुर
त्यो एकता प्रक्रिया अहिले किन ब्रेक भयो, किन छुट्टै पार्टी गठन गर्नु पर्यो यहाँ?
पक्कै पनि। अब हामीले हेर्दाखेरि अब यो अहिलेको श्रृङ्खलालाई हेर्दाखेरि यो भूराजनीतिक अवस्था पनि छ र अहिले नेपालको सन्दर्भमा कम्युनिस्टहरू विभाजित टुटफुटको एउटा दुर्भाग्य अवस्था पनि हामीले भोग्नु परेको छ। यद्यपि हामीले भौतिक रूपमा मात्रै चाहिँ एकता हुने र सैद्धान्तिक रूपमा अनेकता हुने कुरा होइन। हामीले वैद्यजीसँग आउँदाखेरि वैद्यको इमान्दारिताप्रति हाम्रो कुनै त्यस्तो भन्नु छैन, उहाँले गरेको पहल कदमीलाई नै हामीले सम्मान गर्छौँ। तर अहिले शास्त्रीय कम्युनिस्टहरूको बोलबाला हो, जडता तपाईँको चाहिँ एउटा अनुभववादले मात्रै कम्युनिस्ट आन्दोलन अगाडि लान सकिन्न भन्ने हाम्रो कुरा छ। र हामीले अलिकति सैद्धान्तिक रूपमा पनि के हो त भन्दाखेरि वैचारिक राजनीतिक कार्यदिशा के हो त, कार्यदिशा अनुसारको हाम्रो कार्यक्रम किन भएन, राजनीतिक प्रश्नमा हामी कहाँ अल्झ्यौँ भन्ने कुराले नि हामी वैद्यसँग चाहिँ फेरि विद्रोह गऱ्यौँ। यदि विद्रोह चाहिँ किन गऱ्यौँ भनेर तपाईँले उठाउँदाखेरि हामीले विद्रोह चाहिँ सुझबुझको साथ गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि हामी एकता त गऱ्यौँ, एकता सम्मानजनक एकता हुनुपर्छ, एकताको महान उद्देश्य प्राप्तको लागि हामी एकता गर्छौँ। कम्युनिस्टहरूको एकता भनेको
भनेको तपाईँहरूलाई वैद्यसँग एकता गर्दाखेरि पदको आकाङ्क्षी हुनुहुन्थ्यो, तपाईँहरूलाई सम्मानजनक हिस्सा दिएन, पद नपाएपछि एउटा पार्टी फुटाइदिइहालौँ न त, आफ्नो नेतृत्वमा गरौँ, अब एक दशक डेढ दशकको राजनीतिको अनुभव छ, किन अब अरूको झोला बोकेर बस्ने, आफ्नै झोला बोकौँ नि त भन्ने कुरा आयो नि त तपाईँहरूको।
त्यो पनि होइन, तपाईँले भने जस्तै त्यस्तो खासै पद र
सम्मानजनक भने चाहिँ के एजेन्डामा सम्मानजनक भएन कि पदमा सम्मान भएन?
अब सम्मानजनक भनेको के हो त भन्दा हाम्रो उद्देश्य मिट हुनेको निमित्तले एउटा राजनीतिक रूपमा हामीले कस्तो कार्यदिशा बनाउँछौँ, कार्यदिशा अनुसारको कस्तो कार्यक्रम दिन्छौँ, जनतालाई हामीले कसरी सम्बोधन गर्छौँ, सङ्गठनात्मक सेटमा एउटा पद्धतिको विकास कसरी गर्छौँ भन्ने कुरा हो। यदि हामीले चाहिँ के बुझ्नुपर्छ भने यदि कुनै पनि व्यक्तिले सम्मान गरेपछि हामी पनि सम्मान गर्न उहाँलाई योग्य ठहराउँछौँ नि। तर वैद्यजीको चाहिँ पार्टीमा के हो त भन्दा सम्मान अपमानको कुरा भन्दा पनि हामी जाने उद्देश्य र कहाँ हो त, हाम्रो चाहिँ तपाईँको लक्ष्य के हो त भन्ने कुरा अलिक अस्पष्ट भएको हुनाले हाम्रो सैद्धान्तिक मतान्तरै हो यसमा।
अब त्यसो हो भने तपाईँहरूले खोल्नु भएको अहिले श्रमिक कम्युनिस्ट पार्टी नेपाल होइन, यो श्रमिक कम्युनिस्ट पार्टी नेपाल चाहिँ कस्तो पार्टी हो? नाममा श्रमिक राख्दैमा त श्रमिक भइँदैन होला। देशमा उद्योग धन्दा तपाईँहरूले आरोप लाउनुहुन्छ कङ्ग्रेसले बेचेर खाइसक्यो, उत्पादन छैन। आज हरेक युवा +2 गरेको युवा पढ्नको लागि भनेर विदेशी राखेको छ। अब सामान्य रूपमा 18 वर्ष पुरा गरेपछि उसलाई पासपोर्ट बनाएर खाडी राष्ट्रमा श्रम गर्न जान हतार हुन्छ। त्यसो भने त तपाईँको पार्टी त मध्यपूर्वमा गएर खोल्नुभयो भने ठिक हुने रहेछ। नेपालमा त श्रमिक नै छैन, नेपालमा किन खोल्नु पर्यो?
होइन, यो तपाईँले हेर्दाखेरि अब श्रमिक त छैन, त्यो श्रमिकलाई पलायन चाहिँ कसले गर्यो भन्दा विद्यमान राज्य सत्ता जो संसदीय व्यवस्थाले नै गरेको हो श्रमिक पलायन। किनभने हामीले हेऱ्यौँ, हामीले नयाँ पार्टी किन खोल्यौँ भने आम शोषित पीडित जनताको प्रतिनिधिमूलक पार्टी हो श्रमिक कम्युनिस्ट पार्टी नेपाल। किनभने यो अहिले हेर्दाखेरि कम्युनिस्ट पार्टीको सङ्घर्षले त तिनीलाई रोजगारको प्रबन्ध गर, देशमै रोजगार व्यवस्था गर, यहीँ सम्मानजनक बाँच्ने अधिकारको सुनिश्चित गर भनेर हामीले लडिराखेका छौँ नि त। तर संसदीय व्यवस्था भनेको नव औपनिवेशिक पुँजीवाद दलाल राज्य सत्ताले के गर्यो भन्दा रेमिट्यान्स भित्रिनेको नाममा तपाईँको मजदुरहरू जो चाहिँ श्रम क्षेत्रको एउटा चाहिँ अब्बल एउटा मजदुर शक्तिलाई जो सत्ता परिवर्तन गर्ने शक्ति पनि हो, राज्य रूपान्तरण गर्ने शक्तिलाई विदेश पलायन गर्ने भनेको कम्युनिस्टहरूले होइन। कम्युनिस्ट
अनि कम्युनिस्ट नेतृत्वमा कम्युनिस्टहरू नै छन्। यो बिचमा आँकडामा हेरौँ न, कङ्ग्रेसले कति समय सरकारको नेतृत्व गर्यो, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीले कति समय सरकारको नेतृत्व गरे, अनि कुन चाहिँ सरकारमा कम्युनिस्ट छैन? तपाईँहरूले भन्नुभएको 62-63को आन्दोलनभन्दा पछाडि त कम्युनिस्टहरू नै सत्तामा छन्। यो असली बाजेको पेडा पसल होइन नि त, यो चाहिँ कुन चाहिँ असली कुन नक्कली भनेर छुट्याउनलाई त कम्युनिस्ट कम्युनिस्ट हुन्, राज्यले मान्यता दिएको छ, नीति सिद्धान्त कार्यक्रमहरू छन्। अनि त्यसो हो भने त्यो त तपाईँहरूले गर्नुभएको रहेछ नि त, कम्युनिस्ट ब्यानरमा बसेर तपाईँको पनि योगदान थियो होला होइन? जस्तो जनयुद्ध लडेर तपाईँहरू आउनुभयो भनेर दाबी गर्नुहुन्छ नि, त्यो जनयुद्धको बाई प्रोडक्ट जसरी नेगेटिभ आयो अथवा प्रचण्डले तपाईँहरूकै भाषामा गद्दारी गर्नुभयो होला, त्यो गद्दारी गर्नुमा तपाईँको पनि त योगदान छ नि। त्यो प्रचण्डलाई त्यो ठाउँमा तपाईँले पुर्याउनु भएको होइन?
पक्कै पनि अब तपाईँले भने जस्तै अब कम्युनिस्टहरूको ब्यानरको कुरा मात्रै होइन, मूलभूत कुरा उद्देश्यको कुरा हुन्छ। जस्तो
उद्देश्य नराम्रो कुन चाहिँ दलको छ मलाई भन्नुहोस् त आजको दिनमा?
मानिलिउँ तपाईँले अहिले भन्नुभयो कम्युनिस्टहरू भनेको वैचारिक स्खलित भएका, विचारबाट डेभिएसनमा भएकाहरू चाहिँ कम्युनिस्ट हुँदैनन्, तिनी स्वाभाविक रूपमा तिनीहरू रियाक्सनरी कित्तामा छन्।
त्यो असली बाजेको पेडा भने जस्तो हो, यो हाम्रोमा चाहिँ असली पाइन्छ भन्ने हो, असली कोही पनि होइनन्।
होइन, असली होइन। जस्तो हामीले एउटा होइन, हामी प्रण प्रतिबद्धता र हाम्रो सपनामाथि खेलबाड गर्ने कम्युनिस्टहरू पनि छन् यहाँ। हामीले अहिले तपाईँले भन्नुभयो नक्कली कम्युनिस्टहरूको बोलबाला छ अहिले। तपाईँ संसदीय व्यवस्था
तपाईँ सक्कली भन्ने चाहिँ आधार के त? तपाईँ पनि त नक्कली कम्युनिस्ट हुनु होला नि त।
होइन, संसदीय व्यवस्थामा आएर अब तपाईँको सङ्घर्ष गर्छु र शान्तिपूर्ण सहअस्तित्वद्वारा चाहिँ जनताको भविष्य बदल्छु भन्ने कुरा कम्युनिस्टले परिकल्पना गरेका विषय होइनन्। त्यसो हुँदा अहिले जति पनि बग्रेल्ती कम्युनिस्ट छन् तिनीहरू अहिले नक्कली कित्तामा छन्। यो व्यवस्थाको खिलाफमा गएका कम्युनिस्टहरू जो संसदवादी भएर, सुधारवादी भएर, संशोधनवादी लाइन लिएर बसेकालाई हामी कम्युनिस्ट भन्दैनौँ। अहिले हामीले युवाहरूले चाहिँ के गर्यो भने अब असली कम्युनिस्ट बन्न प्रयत्न गरिरहेका छौँ।
तपाईँले भनेकै परिभाषामा हेर्ने हो भने पनि नेत्रविक्रम चन्द आजको दिनमा सबैभन्दा असली कम्युनिस्ट ठहरिनुहुन्छ। उहाँ संसदीय राजनीतिमा हुनुहुन्न, संसदमा प्रतिनिधित्व गर्नु भएको छैन, अहिले पनि सङ्घर्ष गरिरहनु भएको छ। तपाईँहरूले भन्नुभए जस्तो वैदेशिक हस्तक्षेप उहाँहरूले भन्नुहुन्छ, एमसिसी लगायत एसपीपी लगायतका परियोजनालाई डटेर विरोध गरिरहनु भएको छ। त्यसो हो भने त तपाईँहरूभन्दा त विप्लवजी कम्युनिस्ट हुनु रहेछ नि, तपाईँहरू त्यहाँबाट किन भाग्नु भयो?
होइन, हामी भागेका होइनौँ, हामी सुझबुझका साथ एउटा सचेत मान्छेले पहल गरेको कुरा हो।
आजको दिनमा विप्लव कम्युनिस्ट हुन् कि होइनन्? सक्कली कि नक्कली?
होइन, उहाँ कम्युनिस्ट हो, तर कस्तो कम्युनिस्ट भन्नुहुन्छ भने उहाँ अलिकति अकर्मण्यतामा फसेको कम्युनिस्ट हुन्। किनभने उहाँले गरेको सङ्घर्षले कस्तो रूप लियो भन्ने कुरा चाहिँ हामीसँग यथार्थ सत्य कुरा त हामीसँग छर्लङ्गै छ नि। विप्लवजीको पहल कदमीलाई हामीले अन्यथा सोचेनौँ, तर उहाँले लिएको उद्देश्य कहाँ गएर मिट भयो भन्ने कुरा त बहस छलफल छ नि यहाँ त।
कहाँ गएर मिट भयो? उहाँ त कहीँ पुग्नु भएको छैन त, सडकमा हुनुहुन्थ्यो, सडकमै हुनुहुन्छ।
उहाँ के भन्नु, उहाँले होइन उहाँहरूले अब बाहिरी तपाईँले सतही कुरा गर्दाखेरि त उहाँ अब असली कम्युनिस्ट पनि हो, उहाँलाई हामीले सम्मान पनि गर्नु पर्ला भन्ने लाग्ला, तर अन्तर्यमा विषयवस्तु के हो त भन्दा हामीले सम्झौतामा गएर हाम्रा विषयवस्तुहरू ट्विस्ट गरे हुनाले विप्लवजीहरू भनेको अहिलेको के हो त भन्दाखेरि कम्युनिस्ट त हुन्, तर उहाँहरू चाहिँ क्रान्तिकारी होइनन् भन्ने हाम्रो निष्कर्ष छ।
त्यसो हो भने तपाईँहरू 2052 सालमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सुरु भएको माओवादी सशस्त्र युद्ध जस्तै फेरि युद्ध गरेर यो देशमा परिवर्तन गर्नुपर्छ भन्ने चाहनुहुन्छ, हत्या हिंसाको धङधङीबाट बाहिर आउनु भएको छैन।
होइन, हामी हत्या हिंसा गर्दैनौँ, न्यायपूर्ण सङ्घर्ष गर्छौँ, विद्रोह गर्छौँ।
सङ्घर्ष भने के? तपाईँको पछाडि जनता छैनन्, तपाईँको पछाडि जनता छैनन्।
सङ्घर्ष भनेको जनतालाई
कतिजना जनता छन् तपाईँको पार्टीमा? कति सदस्य छन्?
होइन, यो त तपाईँ के हुन्छ, हिजो वर्ग सङ्घर्ष जनयुद्धमा के जनतै भएर युद्ध लड्या हो र थोरै मान्छेले युद्धको शङ्खघोष गरे हो नि। सचेत त पहल लिनु पर्यो, वैचारिक राजनीतिक रूपमा सही लाइन भयो भने जनता भनेको त आखिर इतिहासको निर्माणकर्ता हुन् नि त, उहाँहरू परिवर्तनकै पक्षमा हुन्छन्, मतलब क्रान्तिकै पक्षमा हुन्छ भने जनता त भोलि हाम्रो एजेन्डाबाट आइहाल्नुहुन्छ।
भोलि भने कहिले? जस्तो तपाईँ आफै 2057मा जनयुद्धमा सहभागी हुनुभयो हो, तपाईँको आफ्नो राजनीतिक यात्रा 2057देखि 2081सम्म आइपुग्दा तपाईँको योगदानको कारणले के चेन्ज भयो देशमा?
भोलि भनेको अब हामी हजुर
एउटा उदाहरण बताउनुहोस् त मलाई।
पक्कै पनि अहिले हामीले एकात्मक राजतन्त्रवाद व्यवस्था जो चाहिँ एकात्मक प्रकृतिको थियो अनि त्यसलाई फालेर होइन, अब छोटे राजा त अब तपाईँको यो व्यवस्थाले बनाउने छोटे राजा हो, हामीले कम्युनिस्ट व्यवस्था चाहियो हुनाले
त्यसलाई फालेर दर्जनौँ दर्जनौँ छोटे राजाहरू जन्माउनु भयो, के चेन्ज भयो त? भनेको एउटा राजा फालेर धेरै राजा देशमा जन्माउनमा तपाईँको पनि योगदान छ।
होइन, हाम्रो योगदान छ, हामी
तपाईँको कसरी छैन? तपाईँ त्यो जनयुद्ध लडेर आउनु भयो होइन?
हो
आएको उपलब्धि चाहिँ हाम्रो हो भनेर तपाईँ गर्व गर्नुहुन्छ भने आएको नेगेटिभ कुराको जिम्मेवार लिनु पर्दैन?
नेगेटिभ त्यो अपनत्व लिने कुरा हुन्छ, त्यसका केही कुरा लिने कुरा हुन्छ
अपनत्व त लिनु पर्यो नि त। तपाईँले अवसर लिनुहुन्छ भने हानि पनि त लिनु पर्यो नि त, लिनु पर्दैन?
होइन, त्यो कुरा हो कि। तर हामीले के भन्छ, नेतृत्वले गरेका खराबी कुराको कति अपनत्व लिने, हामीले लिएको इनिसिएसनमा भएका त्रुटिमा कति अपनत्व लिने, तथ्य कुरा चाहिँ के हो त नि, हामी सुशासनको पक्ष, क्रान्तिको पक्ष भएको हुनाले नेपालको सन्दर्भमा अहिले पनि तपाईँको समाजवादी क्रान्ति भएको छैन। त्यसो भएपछि जनतालाई हामीले बिना लगानीको मुनाफा लिने जो खालको चाहिँ गतिविधि भयो नेपालमा, राजनीतिक सेवामा आधारित भएन, राजनीतिक मुनाफासँग सम्बन्धित भएको हुनाले त्यसलाई हामीले ब्रेक गर्नुपर्छ भनेर अहिले हामीले गठन गरेको।
त्यसरी ब्रेक कसरी गर्नुहुन्छ तपाईँहरूले?
हामीले त्यो
तपाईँहरूले त्यो गर्नुहुन्न भन्ने ग्यारेन्टी के? त्यत्रो सपना बाँडेर 17,000 जनताको बलि दिएर आएको जनयुद्ध सशस्त्र सङ्घर्षको नेतृत्वले त धोका दिने रहेछ भने तपाईँहरूले धोका दिनुहुन्न? तपाईँहरू पनि त्यहीँको उत्पादन। अब एउटा प्रचण्ड छँदै थिए, अरू तपाईँहरूलाई पनि प्रचण्ड बनिरहन मन लाग्यो होला, त्यही त अभियान हो होइन?
होइन, त्यो अभियान होइन, त्यो तपाईँले भन्नुभएको कुरा त अब त्यो तपाईँले भनाइमा होइन, अब तपाईँको कुरा होला, तर वास्तवमा हाम्रो कुरा चाहिँ के हो त भन्दा हामी असली कम्युनिस्ट बन्ने प्रयत्नशील भएको हुनाले अब के बुझ्नुपर्छ,
के के भयो भने असली कम्युनिस्ट हुन्छ? तपाईँहरू कसरी असली कम्युनिस्ट?
अब हामी असली कम्युनिस्ट भनेको अब जनतालाई जानेर जनताको सेवा गर्ने भावबाट ओतप्रोत भयो भने कम्युनिस्ट हुन्छ।
जनतालाई के के सेवा गर्नुभयो तपाईँहरूले?
अब जनतालाई हामी के भन्छौँ, आधारभूत जनता भनेको मजदुर, किसान वर्ग, क्षेत्र, लिङ्गका उत्पीडित वर्ग समुदायको बिचमा गएर राजनीतिक स्थायित्व प्राप्त गर्नको निमित्त उहाँहरूलाई सचेत पहल लिने र उहाँलाई सुसूचित गर्ने, यो व्यवस्थाको विरुद्धमा भन्दा नि यो व्यवस्थामा के के कुराहरू खराबी छन् त भन्ने कुरालाई सचेतना फैलाउने कुरा हो। अर्को कुरा सङ्गठित ढङ्गले उहाँहरूलाई चाहिँ एउटा सङ्गठनको दायरामा ल्याउने र राज्य सत्ताको प्रश्नलाई सचेत गराउने हो। राजनीतिक अमुक मान्छेले गर्छ भन्ने जो खालको चाहिँ भाष्य छ, अब राजनीतिक साँच्चैकै उत्पीडित वर्गहरूले गर्नुपर्छ भन्ने कुरालाई हामीले पहल लिन खोजेका हौँ।
त्यो तपाईँले भन्नुभएको भाष्य त अहिले नै खण्डित भइसक्छ।
हजुर
जस्तो कङ्ग्रेस र कम्युनिस्टको दबदबा भएको काठमाडौँ महानगरको मेयरमा बालेन शाह निर्वाचित हुनुभयो, धरानमा स्वतन्त्र मेयर हर्क साम्पाङ आउनुभयो होइन?
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी जो पार्टी स्थापना भएको 4.5 महिनामा चौथो ठुलो संसदीय दल हो, संसदीय शक्ति हो होइन, उहाँहरू नेतृत्वमा आउनुभयो।
हजुर
भनेको यो व्यवस्थाले तपाईँलाई पनि निर्वाचन लडेर सम्बन्धित कानुनी प्रक्रिया, व्यवहारिक प्रक्रियाहरू पुरा गरेर निर्वाचित भएर तपाईँलाई त्यो शासक बन्ने छुट दिएको छ भने अमुक व्यक्तिले गर्ने भन्ने व्यवस्था कहाँबाट भयो? तपाईँहरू जनतालाई कन्भिन्स गर्न नसक्ने, जनताले तपाईँहरूलाई नपत्याउने, अनि पत्याएनन् भने कम्युनिस्टको नाममा एउटा पुच्छर जोडेर पार्टी खोल्यो, हामी यसो गर्छौँ भनेर गफ लाएर त अब त चल्दैन नि त। यो 52 साल होइन, यो 81 हो, चेतना परिवर्तन भइराखेको छ होइन? त्यसो हो भने त तपाईँहरू कि त निर्वाचनको प्रक्रियामा आएर हामी जितेर संविधान संशोधन गर्छौँ भनेर जानु पर्यो, त्यो गर्नलाई जनताले पत्याउँदैनन्। आन्दोलन गर्छु भन्नुहुन्छ भने तपाईँको पछाडि कति जनता आउँछन्? वास्तविकता यही हो नि त। पार्टीको नामै श्रमिक सङ्गठन राख्नु भएको छ, जबकि देशमा श्रमिकै छैनन्। आजको तथ्य यही हो।
ठिक छ।
तपाईँको कारणले गर्दाखेरि कोही एकजना श्रमिक यो देशमा रोकिएको छ? उदाहरण दिन सक्नुहुन्छ?
अब सुन्नुहोस् न, अब मुठीभरका दलालका लागि कसले नेतृत्व गर्यो भन्ने कुरा त्यो गौण विषय हो, त्यो धेरै त्यसमा छलफल गर्नु पनि जरुरी छैन। मुख्य कुरो यहाँका श्रमजीवी जनतालाई कसरी हामीले चाहिँ डेलिभरी दिने भन्ने कुरा एउटा कुरा हो। तपाईँले अहिले भने जस्तै अहिलेको युग भनेको वैचारिक राजनीतिक जगबाट स्थापित भएका मूल्य मान्यता विपरीत युग कसरी आयो भन्ने कुरामा हामीले पनि छलफल गरिरहेका छौँ। अहिले आइडल, सेलिब्रिटी र आइकन पर्सनहरू खोज्ने जुन हाम्रो चाहिँ चेतना छ, त्यो चेतनाको उपज हो अहिलेको बालेन शाह प्रकरण। कुनै तपाईँको चाहिँ नि तात्विक भिन्नता चाहिँ के छ भने राजनीतिक र तपाईँको कुनै सेलिब्रिटी युगको भिन्नता छुट्याउनु पर्यो।
उहाँ सेलिब्रेटी हुनुहुन्न थियो। बालेन शाह मेयरमा निर्वाचित हुनुभन्दा अगाडि तपाईँले नाम सुन्नु भएको थियो? व्यक्तिगत तपाईँले पनि नाम सुन्नु भएको थिएन नि। उहाँ त्यस्तो पपुलिस्ट पनि होइन, तर निर्वाचित भइसकेपछि उहाँले गर्नुभएका काममा त खोट लगाउनु ठाउँ छैन नि। अदालतको आदेश कार्यान्वयन गर्छु भन्दा प्रधानमन्त्रीले टसल गर्नु फरक कुरा रहला, केही कुराहरूमा तपाईँहरूको फरक मत होला, अथवा जस्तै फुटपाथ व्यवस्थित गर्ने कुरालाई देखि सुकुम्बासी बस्ती व्यवस्थापनको कुरामा केही कुराहरू कमजोरीहरू होला नि तपाईँहरूको दृष्टिकोणबाट होइन, उहाँले त्यसलाई होइन भनेर भन्नुहुन्छ, तर काम त राम्रो गर्नु भएको छ।
हजुर
कम्तीमा स्वतन्त्र आएर पनि गर्न सकिने रहेछ नि त। तपाईँ बालेन शाह चाहिँ किन नबन्ने त?
होइन, ठिक छ। हामी
यो व्यवस्थाले दिएको उपज त तपाईँ निर्वाचित भएर जनताको सेवा गर्नुहोस् भनेर भने हो नि त। अनि तपाईँ निर्वाचनमा आउन डराउने, सशस्त्र सङ्घर्षको धङधङीबाट बाहिर आउनु भएको छैन अहिलेसम्म, अनि परिवर्तन चाहिँ कसरी हुन्छ?
अब पक्कै पनि तपाईँले भने जस्तै अब अहिले बालेन शाह जस्तो हामी बन्ने होइन, हामी जस्तै बन्ने हो।
श्रमिक कम्युनिस्ट पार्टी नेपालको वैचारिक आलोकमा अगाडि बढ्ने नै हो र सङ्घर्ष गर्ने नै हो। हामी सङ्घर्षमा विश्वास गर्छौँ।
त्यो सङ्घर्ष भने चाहिँ के? तपाईँहरूले सङ्घर्ष कसरी गर्नुहुन्छ?
सङ्घर्ष भनेको राजनीतिक सङ्घर्ष। तपाईँको
जस्तो प्रश्न बुझ्ने भाषामा, यो अलिक भास्ट भयो कि
अब हामीले के गर्छौँ भन्दाखेरि अहिले जनतालाई अब मतलब पुनर्गठन गर्ने अथवा सङ्गठित गर्ने, अब हामीले बाँकी अधुरो कार्यभार जो क्रान्ति कार्यभार सम्पन्न गर्ने, राजनीतिक रूपमा एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने भन्ने कुरा हो।
सङ्गठित गर्नुभयो, ठिक छ। अधुरो कार्यभार, क्रान्तिको अधुरो कार्यभार भने के के कुरा भएनन् क्रान्तिमा? त्यो भयो भने सामान्य जनताको के हुन्छ?
सामान्य जनताको के हुन्छ भने क्षमताको अभिवृद्धि हुन्छ, गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारको सुनिश्चितता हुन्छ। जनता फेरि पनि तपाईँको चर्को घाममा विदेशिनु पर्ने बाध्यता हुँदैन, होइन?
तपाईँहरूले सत्ता लिने बित्तिकै जनता यहाँबाट एयरपोर्ट टिआइएबाट कोही पनि नेपाली नागरिक सम्मको लागि बाहिरिनु पर्दैन।
हामीले होइन, त्यो त अहिले ग्लोबल हो, अहिले उदारीकरणको चाहिँ नीति छ अहिले विश्वभरि, होइन? तपाईँले बुझ्नु होला, उदारीकरणले के गरे मान्छेको चेतनामाथि खेलबाड गरिरहेका छन्। उदारीकरणले के गर्छ भने अब होइन बढिरहेको छैन।
उदारीकरणले मान्छेको चेतना बढिराखेको छ भन्नु न, खेलवाड नभन्नु।
हाम्रो निष्कर्ष के छ भने उदारीकरणले के छ भने ठुल्ठुला दलाल कर्पोरेटरलाई प्रोटेक्ट गरिरहेका छ, मजदुरलाई भ्रष्टीकरण गरिरहेका छ, ट्रेड युनियनवादहरू हाबी भइरहेका छन्। त्यसो भए मानव चेतनामाथि खेलबाड गर्नेहरूको बोलबाला छ। त्यसले गर्दा तपाईँ हामीलाई के लाग्न सक्छ भने क्षणिक आत्मरति लिनेहरूले त सबै कुरा प्रशंसै गर्ला, तथ्य कुरा राज्य रूपान्तरण गर्ने शर्तमा हामीले श्रमिक कम्युनिस्ट पार्टी गठन गरेका छौँ। यसका महान उद्देश्यहरू छन्। यो उद्देश्य मिट गर्नको लागि तपाईँले भने जस्तो पुरानो विरासतलाई त तोड्नुपर्छ, परम्परा र ढड्डाबाट त हामी बाहिरिनुपर्छ।
तोड्ने भने चाहिँ कसरी तोड्नुहुन्छ त?
तोड्ने भनेको के हुन्छ भने उहाँहरूको चाहिँ चेतना, उहाँहरूको वैचारिक स्तर, उहाँहरूको सैद्धान्तिक पक्ष चाहिँ लाई चाहिँ हामीले के गर्नु पर्यो भने थाँती राखेर हामीले नयाँ कुराको संश्लेषण गर्नु पर्यो, भनेको विचारको विकास गर्नु पर्यो। हामी अहिले विचारको विकासको चरणमा छ। नेपालको सापेक्षतामा कसरी चाहिँ तपाईँको परिवर्तन हुनसक्छ भनेर अघि तपाईँले भन्नुभयो, यो 17,000 जो मान्छे मरे, बलिदान दिए, शहीदहरू भए, त्यो हाम्रो मात्रै कुरा होइन नि। राज्य सत्ता निर्मम भएपछि दमनको प्रतिरोध भएको बेलामा भएको त्यो तपाईँको हताहती हो।
त्यो तपाईँ पनि दोषी हो, 17,000 मान्छेको दोषी हुनुमा।
होइन, दोष त कति लिने भन्ने कुरा त्यो तपाईँले भने जस्तै कुन कुन हिसाबले कति लिने भन्ने कुरा त छलफलको विषय बन्छ। तर यथार्थ राज्यमा अहिले हामीले परम्परावादी सोचले मात्रै हेर्दा त त्यो कहाँ चेन्ज भएको छ त? जनताको चेतना स्तर हेर्नुहोस्, अहिलेको आंशिक परिवर्तन हेर्नु, अहिलेको नेपालको प्रजातन्त्र के वर्गीय चरित्रको हिसाबले हेर्दा के त्यो पूर्ण प्रजातन्त्र हो?
तपाईँहरूले गरेको जनयुद्ध भन्नुहुन्छ नि तपाईँहरूले गरेको सशस्त्र युद्धले भन्दा मार्क जुकरबर्गको एउटा फेसबुकले नेपालीको चेतना धेरै बढेको छ, यो कुरा मान्नुहुन्छ?
हजुर हजुर, यो अहिलेको
तपाईँले गर्नुभएको जनयुद्ध भन्दा त मार्क जुकरबर्गको एउटा फेसबुक, त्यो पनि निःशुल्क प्रयोग गर्न पाउने प्लेटफर्मले चेतना चेन्ज गरेको छ भने हामीले ठुलो काम गऱ्यौँ भनेर तपाईँ गर्व गर्ने ठाउँमा हुनुहुन्छ।
होइन होइन नेपालको होइन होइन आत्मग्लानी भन्दैन, हामी त एकदम प्रशंसा, एकदम मतलब खुसी व्यक्त किन गर्छौँ भने हामीले केही सोसियल काम गरेका छौँ, सामाजिक भावबाट ओतप्रोत भएर हामी चाहिँ एउटा मतलब एउटा मिसनमा हिँडिराखेका छौँ।
आत्मग्लानी गर्नु न यो कुरामा।
त्यसो हुँदा हामी मार्क जुकरबर्गले त अहिले त तपाईँ क्वान्टम रेभोल्युसनभित्र सूचना प्रविधिको क्रान्ति हो भने त्यसलाई मिसयुज गर्नेहरू त धेरै होलान्, तर उहाँले प्रविधिबाट गर्नुभयो, हामीले विचार राजनीतिबाट गर्ने भयो हुनाले फरक के छ भने हामी राज्यलाई चेन्ज गर्ने चाहिँ त्यो अभियन्ता हो।
त्यो होइन, मैले तपाईँलाई ठ्याक्कै सोध्न चाहेको कुरा के हो भने राज्य सत्ताको चरित्र चेन्ज गर्नको लागि तपाईँ राज्य सत्ताको नेतृत्वमा पुग्नु पर्यो अथवा तपाईँ जस्तो मान्छे त्यहाँ पुग्नु पर्यो।
तपाईँले के बुझ्नुहोस्? हजुर
त्यो पुग्ने बाटो चाहिँ के? तपाईँ हिंसा गर्नुहुन्न, प्रशंसनीय कुरा हो। निर्वाचन प्रक्रिया तपाईँहरूले पक्कै एक्सेप्ट गर्नुहुन्न, किनभने निर्वाचित हुने तपाईँहरूलाई जनताले पत्याउँदै पत्याउँदैनन्, के एक्सेप्ट गर्ने?
हजुर,
अब सडक आन्दोलनमा तपाईँको पछाडि को आउँछन् र चेन्ज कसरी हुन्छ? यो त खालि तपाईँले आत्मरतिको लागि गर्ने गफ सिवाय के भयो अरू?
होइन, सही विचार, सही कार्यदा, सही योजना, सही कार्यक्रम भयो भने सडकमा जनता आउने होइन, जनता उर्लिन्छन्। तर कुरा के हो त भन्दा तपाईँले भनेको जस्तो यही व्यवस्थामा गएर ती चाहिँ छोटे राजा बन्ने हाम्रो सपना होइन। संसदीय व्यवस्था भनेको जनहितमा छैन भन्ने कुरो हामीले यसमा हामीले जनवादी क्रान्ति अर्थात् वैज्ञानिक समाजवादी जनक्रान्ति गरेर नेपालमा समाजवाद ल्याउने हो।
संसदीय व्यवस्था फालेर चाहिँ के ल्याउने भनेको नेपाललाई उत्तर कोरिया बनाउने।
उत्तर कोरिया होइन, नेपाल जस्तै बनाउने हो, नेपाल जस्तै बन्ने हो, स्वाधीन बनाउने हो, होइन, जनतालाई समृद्धि दिने हो।
जनताले प्रत्येक 4 वर्षमा निर्वाचनमा भोट हाल्न पाएका छन्, आफूलाई चाहेको नेतृत्व चुनेका छन्, होइन? संसारको सबैभन्दा उच्चतम लोकतान्त्रिक विधि प्रयोग गर्न पाइरहेका छन्। त्यसलाई कुण्ठित गर्नु भने त तपाईँले फेरि देशलाई उत्तर कोरियातिर धकेल्नु हो।
होइन होइन, तपाईँले उत्तर कोरियालाई कसरी हेर्नु भएको छ?
तपाईँको उद्देश्य त पुरा हुँदैन त्यसरी त।
उत्तर कोरिया गएर हेर्न अनुरोध गर्छु म। नेपालमा संसदीय प्रजातन्त्रले दिएको उत्पीडन तपाईँले बुझ्नुहोस्, नेपालको विद्यमान सत्ता सङ्कट कसरी भयो त्यसलाई पनि बुझ्नु होला। कम्युनिस्टहरू भनेको सुशासनको पक्ष हो। विश्व मानचित्रमा कम्युनिस्टहरूले बगाएको बलिदानलाई होइन
सुशासनको पक्षमा भन्दा नि आफ्ना आफ्ना प्रशंसकको संरक्षण, विरोधीको सफाया, कम्युनिस्टको चरित्र।
त्यसो भावना होइन, त्यो त अब विगतका कुराहरूलाई हामी हेर्दाखेरि सबभन्दा बेसी रगत र बेसी त्याग गर्ने कम्युनिस्टहरूले हुन्। तपाईँले फुट विभाजनबाट प्रश्न उठायो हुनाले अलिकति तपाईँहरूलाई प्रेरणा लाग्न सक्छ, तर फुट भनेको नेगेटिभ कुरा हेर्ने हो भने त फुट हो, तर पोजिटिभ आँखाले हेर्नु यो संयोजन हो। गलत विचारलाई चाहिँ हुत्याएर फ्याँकेर नयाँ विचारको संश्लेषण भएको हुनाले।
यो देशमा सत्तादेखि सडकसम्म प्रत्येक चिया पसल जस्तो कम्युनिस्ट पार्टीका ब्यानरहरू छन्, झुन्डिरहेका छन्, होर्डिङ बोर्डहरू छन्।
हजुर,
ती कम्युनिस्टहरूले पछिल्लो 50 वर्षमा देशको लागि के योगदान दिए?
तपाईँ औँलामा गन्न सक्नुहुन्छ? एक थरीले भन्छन् यो हामीले गरेको उपलब्धि, तपाईँ त्यसलाई मान्नुहुन्न, तपाईँ नै क्रस गर्नुहुन्छ। यहाँ असली कम्युनिस्टको नक्कलीको भनेर तपाईँहरू छुट्याउन सक्नुहुन्न। तपाईँले छुट्याउन नसक्नु भएर नि प्रचण्ड नेतृत्वमा जानुभयो, छुट्याउन नसक्नु भएको कारणले नै वैद्यलाई रोज्नुभयो, विप्लवलाई रोज्नुभयो र आज आफै पार्टी स्थापना गर्ने ठाउँमा पुग्नुभयो। तपाईँ जस्तो राजनीतिक रूपमा सचेत भनिने युवालाई कम्युनिस्ट पार्टी सही कुन हो, म सही ठाउँमा छु कि छुइनँ भनेर थाहा पाउन 30 वर्ष लाग्दो रहेछ होइन? अनि तपाईँहरूले यो देशको मुहार परिवर्तन गर्नुहुन्छ भनेर हामीले पत्याइदिनु पर्ने।
होइन, पक्कै पनि तपाईँले भने जस्तै अब हुन त वास्तवमा अहिले सबैभित्र एउटा किसिमको कौतूहलता, एउटा क्युरियोसिटी पनि छ। कम्युनिस्टहरू किन विभाजन हुन्छ, कम्युनिस्टहरू किन यसरी स्खलित भइरहेछ, कम्युनिस्टहरू किन आदर्शबाट च्युत छन् भन्ने कुरा स्वाभाविक लिनुपर्छ।
यो सैद्धान्तिक कुरा हो, तर व्यवहारिक रूपमा तपाईँलाई सही कम्युनिस्ट चिन्हको लागि 30 वर्ष योगदान गर्नुभयो।
तर सैद्धान्तिक कुरा हो, तर व्यवहारिक कुरा के हो भने पक्कै पनि
तपाईँले 30 वर्षमा चिन्नुभयो, तर तपाईँ पनि सही हो कि होइन भनेर हामीले विश्वास किन गर्ने? अनि तपाईँको नेतृत्वमा को आउने, किन आउने, मलाई एउटा उदाहरण बताउनुहोस् त।
होइन, त्यो त यसो गरौँ। अब यसलाई हामीले कसरी बुझ्यौँ भने अब हामीले सही विचार अङ्गीकार गऱ्यौँ भने, सही नीति योजना कार्यक्रम जनहितमा लागू गऱ्यौँ भने, जनताको प्रिय बन्नलाई जनतासँगै सामिप्य जोडेर काम गऱ्यौँ भने, जनताका आवाज भिन्नको आवाजलाई हामीले संस्थागत रूपमा सम्बोधन गऱ्यौँ भने, जनताको झुपडीका कथा व्यथालाई हामीले चाहिँ एप्रिसिएट स्वीकार गऱ्यौँ भने, जनता भनेको इतिहासको निर्माणकर्ता हुन्।
हुन्, ठिक छ, त्यो कुरामा एग्री।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने
तपाईँले भन्नुभएको फन्डामेन्टल कुरामा म सहमत, तर प्र्याक्टिकल्ली तपाईँहरूले के गर्नुहुन्छ भन्ने प्रश्न जवाब दिनु पर्ला नि त।
सच्चाइ त के हो त भन्दा हामीले वर्ग सङ्घर्षलाई उठान गर्छौँ, होइन, उठान गर्छौँ।
त्यो वर्ग सङ्घर्ष भने कसका विरुद्धमा गर्ने?
यो विरुद्ध भनेको राज्य सत्ता जो दलाल औपनिवेशिक पुँजीवाद छ नि, जो अहिले तपाईँको चाहिँ वस्तु आयात होइन, तपाईँको चाहिँ नि श्रम निर्यात गर्ने, वस्तु आयात गर्ने, जनतालाई कङ्गाल बनाउने, सुशासन होइन कुशासन लाद्ने, भ्रष्टाचारले व्याप्त बनाउने, अनियमितता गर्ने, भ्रष्टहरूको विरुद्धमा सङ्घर्ष गर्ने भावनाले अब हामीले काम हाम्रो प्रकृति होइन, पहिले हाम्रो प्रकृति के हुन्छ भने हामी व्यापक सङ्गठनको निर्माण गर्छौँ, जनतालाई सचेत गराउँछौँ, राजनीतिक आम जनताको चासोको विषय भनेर उहाँहरूलाई सुसज्जित गराउँछौँ।
त्यो सङ्घर्षको प्रकृति चाहिँ कस्तो हुन्छ? मेरो सुरुवातदेखि अहिलेसम्मको प्रश्न
राजनीति अमुक मान्छेले गर्ने होइन है, राजनीतिक आवाजविहीनहरूले गर्ने भनेर उहाँहरूलाई हामीले चाहिँ त्यो बताउँछौँ र उहाँहरूलाई सङ्गठित गरेर हामीले सङ्घर्ष उठान गर्छौँ। सङ्घर्षको स्वरूप त राज्य सत्ता कसरी प्रस्तुत हुन्छ त्यसले निर्धारण गर्ने कुरा हो होइन।
भनेको हतियार पनि उठ्न सक्छ।
हतियार त किन वैचारिक हतियार हामीले निर्माण गर्ने प्रक्रियामा छौँ अहिले। तपाईँ हतियारको मात्रै किन कुरा गर्नुहुन्छ? हतियार त तपाईँको जसले पनि, तपाईँ रियाक्सनरीको क्याम्पमा हेर्नुहोस् न, प्रतिगामीको सत्तामा हेर्नुहोस् न, प्रतिक्रियावादी सत्तामा हेर्नुहोस् न, तिनीहरूले ल्याएको हतियारको तपाईँले अनुमान गर्न सक्नुहुन्छ? अहिले तपाईँले एमसिसी प्रोजेक्ट आएपछि अर्को तपाईँको एसपिपी आएको बेलामा कसरी बहस गरिरहेको छ नेपालमा? त्यसो हुँदा हतियार त हाम्रो होइन, हामी वैचारिक हतियार हो। कम्युनिस्टहरूले कहिले पनि तपाईँको कुशासनको पक्षमा छैन नि।
खै तपाईँहरूले जति नै विरोध गरे पनि एमसिसी अनुमोदन भएर कार्यान्वयनमा गइरहेछ, एसपिपीको विषयमा पनि अब लबिङ चलिराखेको छ, तपाईँहरूले रोक्न सक्ने ठाउँमा पनि हुनुहुन्न, तपाईँहरूको ल्याकतले रोकिँदा नि रोकिँदैन। अनि यो किन एउटा एउटा दोकान खोलिरहने?
देश बेच्ने दलालहरूलाई त देशप्रति माया छैन नि, देश बेच्ने ती कुलङ्गारहरूले त देशलाई त बेचिसके नि। भने यो सम्झौता कसरी आयो भन्ने कुरामा सबभन्दा बेसी बिआइसिसी जो चाहिँ हल अगाडि एमसिसी प्रोजेक्ट पास हुँदा ती नालायक संसदवादीहरूले जे किसिमको काम गरे त्यसको विरुद्धमा आगो ओकालेर कफन बाँध्ने हामीहरू हौँ। तर जनता किन आउँदैन? जनता भनेको वर्गीय विभक्त छन्। जनता एजेन्डामा छलफल गर्न चाहिरहेको छैन, हामी अपिल गर्न चाहिरहेका छौँ। आउनुहोस् जनताहरू, तपाईँले साझा एजेन्डामा सहकार्य गरौँ भनेकै छौँ त।
खै त तपाईँहरूको दाबीलाई मान्ने हो भने त एमसिसी पारित भएपछि यहाँ अमेरिकन सेनाले परेड खेल्छ, नेपाली चेलीबेटीहरू बलात्कृत हुन्छन् भनेर नारा गुन्जाउनु भएको थिएन बिआइसिसी अगाडि। एमसिसी कार्यान्वयनमा गइरहेछ, स्मुथली विकासको काम अगाडि बढिरहेछ, त खोइ त तपाईँहरूले दाबी गरे जस्तो यहाँ अमेरिकन सेना कहाँ आयो होइन?
होइन, तपाईँले
त्यो नेपाली चेलीहरूलाई बलात्कार गर्छन्, यो गर्छन्, बुट बजार्छन् भनेर तपाईँहरूले गर्नुभएको दाबी त हावादारी रहेछ नि त। जनतालाई दाबी गर्ने हावादारी तपाईँहरूलाई जे मन लाग्छ त्यो निकालिदिने षड्यन्त्रको सिद्धान्तबाट, अनि जनताले तपाईँलाई विश्वास गर्छन् त।
होइन, हामी तथ्यबाट सत्य पत्ता लगाउने विज्ञानलाई अनुकरण गर्ने मान्छेहरू, तपाईँले क्षणिक स्वार्थमा मात्रै कुरा गर्न उपयुक्त हुँदैन। किन एमसिसी भनेको दीर्घकालीन प्रोजेक्ट हो, सहशताब्दी परियोजना भएपछि तपाईँले क्षणभर त्यस्ता बुट बजार्ने कुरा होइन, त्यसका स्ट्राटेजीलाई हामीले बुझ्नु पऱ्यो नि त। एमसिसी तपाईँले सतहमा हेर्दाखेरि त बडो विकासवादी भएर आयो, त्यो भित्र विनाश लिएर आएको छ कि छैन भन्ने कुरा जनतालाई सचेत गर्ने दायित्व त तपाईँ जस्तो पत्रकारको पनि त हो नि। तर एमसिसीको अर्को अध्याय के हो भन्ने एससिबी हो भन्ने कुरा पनि त तपाईँहरूले सूचना सम्प्रेषण गर्नु पर्यो। एमसिसी त आयो आयो, तपाईँले अहिले नि तपाईँको रियाक्ट गर्ने कुरा होइन नि त। एमसिसी कालान्तरमा दूरगामी असर के छ भन्ने कुरा बुझ्नु पर्यो नि। यो त तपाईँको हिन्द प्रशान्त रणनीति अन्तर्गत आएको यो तपाईँको सहशताब्दी परियोजना हो। यहाँका दलालहरू होइन, तपाईँको दलाल पुँजीवादको चाहिँ एउटा पक्ष पोषणमा आएको छ। अपराधीहरूलाई
ल ठिक छ, तपाईँले भने जस्तै यो हिन्द पेसिफिक रणनीतिको एउटा हिस्सा रहेछ भने पनि नेपाल त्योसँग आबद्ध हुनै हुँदैन भन्ने चाहिँ किन आवश्यक?
होइन, हामीले त्यो कुरा
तपाईँ चीनको धुरीमा हुनलाई ठिक छ, रसियाको धुरीमा हुन ठिक छ, अनि अमेरिकन नाम आयो भने अथवा इन्डियन नाम आयो भने चाहिँ ओहो यो त साम्राज्यवादी भयो, विस्तारवादी भयो भनेर दौडिनुपर्छ।
होइन, हामीले अहिले के छ भने हाम्रो श्रमिक कम्युनिस्ट पार्टी नेपालले विस्तारवादलाई हेर्ने दृष्टिकोण पनि फरक बनाएको छ, भने साम्राज्यवादलाई हेर्ने दृष्टिकोण पनि फरक बनाएको छ। हामीले छिमेकीलाई के भन्दा छिमेकी नै भन्ने भनेको छ, यो अरू जस्तो होइन। हामीले आइडियोलोजिकल पोलिटिक्स पनि के डेभलप गर्नुपर्छ, विचार मात्रै भनेर भएन नि, विचारलाई समृद्धि गर्ने कुरामा नेपालको सापेक्षितमा कसरी रेभोल्युसन हुन्छ भनेर गयो हुनाले तपाईँले के बुझ्नु पर्यो भने यो प्रोजेक्ट जनहितमा छ कि छैन भन्नु पऱ्यो नि। तपाईँले महाकाली सन्धि हेर्नुहोस्, त्यतिखेर भन्ने शासकहरूले के भनिरहेका थिए, त्यहाँका राजनीतिले कस्तो किसिमको व्याख्या गरिरहेका थियो। आज कालान्तरमा एमसिसी आउँदा केही संसदवादीहरूले यसलाई अनुमोदन गरेर हुन्छ, आम जनताले तिरस्कार गरेको चाहिँ तपाईँको यो कम्प्याक्ट हो
खै त कसरी आम जनताले तिरस्कार गरे भनेर कसरी भन्ने? निर्वाचनमा निर्वाचित गरेर पठाएका यिनै दलहरू हुन्, यिनीहरूले बहुमतले पारित गरेका हुन्। बिआइसिसी अगाडि तपाईँहरूको प्रदर्शन पनि देखिएकै हो झुन्ड, होइन? 2-4 दिन यसो कोकोलो मच्याउने बाहेक त्यो पनि केही थिएन। त्यसमा पनि तपाईँहरूकै पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो आन्दोलनबाट हात झिक्नु भएपछि तपाईँहरूको हैसियत पनि बिआइसिसीको सडकमा पोखिएकै हो। अनि गफ लाएर हुन्छ, वास्तविकता हेर्नु पर्दैन तपाईँहरूले?
होइन। वास्तविकताको धरातलबाट टेक्ने हो भने त अब एमसिसी प्रोजेक्ट कसैको इच्छा चाहना निगाहबाट भन्दा पनि यो चाहिँ रणनीतिक रूपमा आएको विषय हुन् होइन, विषय हुन्
नेपाल आफैले हामी एमसिसीमा इन्ट्रेस्ट हुन छौँ भनेर पहिला लेटर लेखे हो राज्य आफैले, त्यहाँ नेतृत्वमा को थिए पात्र को थिए छोडिदिनुहोस्, हाम्रो राज्यले गरेका काम त हामीले गरे हो नि त, हामीले पनि गरे हो, लोकतान्त्रिक व्यवस्था छ भन्दाखेरि त तपाईँहरूले गर्नुभएको कुराको त त्यो त तालमेलै मिलेन नि त, सिद्धान्तले त चल्दैन नि त अब संसार।
होइन। देश यस्तो होइन, देश बेच्ने त्यस्ता राजनीतिक शक्तिहरू जो चाहिँ हिजो देशलाई हरिकङ्कालको रूपमा परिणत गराउने ती संसदवादीहरू को कोले ती गरे, सम्झौता गरे, त्यसलाई चाहिँ जय जयकार गरे, अब त्यहाँ तपाईँको हर्ष बढाइ गरे, त्यसको हाम्रो कुनै मतलब भएको विषय होइन। हाम्रो विषय चाहिँ के हो भने राष्ट्रिय स्वाधीनतामा आँच आउने, सार्वभौमिकतामाथि खलल पुर्याउने कुरा चाहिँ बडो चाहिँ विडम्बनापूर्ण छ। यसले कालान्तरमा देशलाई रुवान्डा बनाउँछ, देशलाई चाहिँ अस्थिरता अराजकता धकेलिन्छ। यो कुनै चाहिँ रणनीतिक लक्ष्य पुरा गर्न आएको हो, प्राकृतिक स्रोत साधनमाथि चाहिँ हस्तक्षेप गर्न आएको भन्ने हाम्रो निष्कर्ष भावनाले अब एमसिसी प्रोजेक्टमा को मान्छेले के गरे भन्ने अर्थ हुँदैन। त्यहाँ तपाईँको सचेत मान्छेहरू कसरी तपाईँको बिआइसिसी चाहिँ घेर्यो भन्ने कुरामा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। किनभने त्यहाँ
होइन, सचेत मान्छेको कुरै नगर्नुहोस्, त्यो राजनीतिक स्ट्राटेजी थियो। पुष्पकमल दाहाल प्रचण्डले हात नझिक्दासम्म हल्ला खल्ला चलिरहेको थियो, उहाँले हात झिकेर अनुमोदनको पक्षमा जानुभयो, बिआइसिसीको आन्दोलन फिक्का भयो, सडकमा पछारियो। वास्तविकता यति हो।
होइन पुष्पकमल दाहालसँग त हाम्रो अहिले साइनो सम्बन्ध छैन। हेर्नुहोस्, त्यतातिर जाँदाखेरि फेरि हामी पनि अब संसदीय किताबाट बहस गर्नुपर्छ।
होइन, त्यो बिआइसिसी अगाडि एमसिसीको विरोध गर्नेमा उहाँका कार्यकर्ताहरू पनि थिए नि त।
अब उहाँले होइन, उहाँले उहाँको कार्यकर्ता कुन अर्थमा परिचालन गर्यो त्यो उहाँलाई सोद्धा राम्रो ठोस जवाब आउला। हामीले चाहिँ के छ भने राष्ट्रभावबाट ओतप्रोत, राष्ट्रियताप्रति ओतप्रोत भएका शक्ति क्रान्तिकारी तबकाले क्रान्तिकारी तपाईँको वर्ग सङ्घर्षलाई त्यहाँ उठान गरेको मात्रै हो। किनभने त्यहाँ त जनशक्तिको हिसाबले
अनि तपाईँहरूले ल आवाज उठाउनु भयो, के भयो त त्यसको इम्प्याक्ट के पर्यो?
होइन, त्यो त राम्रो इम्प्याक्ट भएको छ, बहस चलाएको छ, छलफल चलाएको छ, एमसिसीका चाहिँ विषयमा ध्रुवीकरण, जनताहरू ध्रुवीकरण भएको छ।
एमसिसी कार्यान्वयन रोकियो, एमसिसी कार्यान्वयन रोकियो।
अनि कार्यान्वयनको तहमा भोलि जनताले क्रान्ति गरेपछि त्यो त फेरि कार्यान्वयन पनि त त्यसलाई चाहिँ हामीले विस्थापित गर्न सक्छौँ नि, कार्यान्वयन त हामी बदल्न सक्छौँ नि। अब होइन सङ्घर्षद्वारा हुन्छ।
जनताले विस्थापित कसरी गर्नुहुन्छ? तपाईँहरूको पछाडि जनता छैनन्, वास्तविकता त्यही हो। निर्वाचनमा तपाईँहरू आउनुहुन्न, आए पनि जमानत जफत हुनेवाला हो, होइन? जनताले पत्याउँदैनन्, अनि गफ दिएर मात्रै त हुँदैन नि त,
अनि निर्वाचन होइन, हामीले त निर्वाचनलाई अब खारेजी बहिष्कार सबै गरे हुनाले यो कुनै पनि अमुक मान्छेलाई
होइन? तपाईँहरूले खारेज गर्नु, विरोध गर्नुको कुनै औचित्य नै रहेन।
होइन, कुनै पनि अमुक मान्छेलाई सत्तासीन बनाउने त हाम्रो कुनै सोचै छैन। हेर्नुहोस्, त्यो निर्वाचन कुनै भोट ब्याङ्कको रूपमा भोटिङ राइट दिने जनतालाई कथित तपाईँको शासन सत्ताका ती अख्तियारी लिएका मतियारहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्दाखेरि त्यो एनजिओकरण गरिरहेका छ। भोट मिसयुज भएको कुरा चाहिँ हामी जनतालाई अब भन्न जाँदैछौँ। तपाईँहरूले यो मिसन 84 मिसन 84 भनेर एउटा हाउगुजी र अफवाह फैलिरहेको छ संसदवादीहरूले, दलाल ती चाहिँ नोकरशाह दलाल पुँजीपति वर्गहरूले नौपनिवेश पुँजीवादलाई भित्र्याइरहेका छ। तिनले भनेका कुरा कहिले पुरा भएको छ र अहिले हामी भोटको चाहिँ छलफल बहस गर्ने? हामी त भोट चाहिँ
अनि तपाईँहरूले भनेको कुरा कहिले पुरा गर्ने र पुरा हुन्छन् र तपाईँलाई विश्वास गर्ने?
होइन क्रान्ति
संसदवादीले गरेका प्रतिबद्धता पुरा भएका छैनन्, एग्री, जनताले त्यो पनि पत्याइरहेछन्, केही हदसम्म पुरा पनि भयो होला।
ठिक हो,
तपाईँहरूले गर्नुभएको कुरा त न पुरा भएको छन् न पुरा हुनेवाला सम्भावना छन्, अनि किन विश्वास गर्ने?
होइन होइन पुरा होइन होइन, एक सकारात्मक सोचबाट हेर्ने हो भने केही आंशिक चेन्ज ल्याउने कुरा त वर्ग सङ्घर्षकै तपाईँको then हो।
होइन, के के कारणले के के चेन्ज आयो तपाईँहरूको कारणले गर्दाखेरि, ल भन्नु त।
जस्तो मानौँ न अब जनतालाई होइन वैचारिक रूपमा अफ गराउने कुरा, विचार राजनीतिकमा चाहिँ तपाईँको सचेत गराउने कुरा, केही आंशिक केही चेन्ज ल्याउने कुरा होइन, एकात्मक व्यवस्थालाई हामीले एउटा नयाँ व्यवस्थामा रूपान्तरण गर्ने कुरा होइन।
त्यो मैले अघि नै भनिसकेँ, तपाईँहरूको आन्दोलनभन्दा मार्क जुकरबर्गको फेसबुक प्रभावकारी छ त्यसमा, त्यो सकिसक्यो। तपाईँहरूको छोटे राजाहरूको रूपान्तरण गर्नुभयो तपाईँहरू एउटा हटाएर,
अब केही ती छोटा राजाहरू अब सत्तामा बसेर भत्ता खानेहरूको कुरा त यो सन्दर्भविहीन हुन्छ। हेर्नुहोस्, सत्तामा पनि भत्ता खाने होइन, बाई प्रडक्ट होइन, उहाँहरूसँग हाम्रो सम्बन्ध तोडेर विद्रोह गरेर हामीले उहाँलाई औँला उठाएर हिँडिसकेका छौँ।
तपाईँहरूले ल्याएको बाई प्रोडक्ट हो नि त यो हजुर। यो ठाउँमा एकात्मक राज्य व्यवस्था हटाउन तपाईँको योगदान छ कि छैन?
डेफिनेटली छ, गर्व गर्छौँ
तपाईँ गर्व गर्नुहुन्छ नि, त्यो सँगै हजारौँ छोटे राजा जन्माउन तपाईँको योगदान भयो कि भएन?
होइन। हजार छोटे राजा भन्ने अर्थमा त हामीले बुझेका थिएनौँ, तर उनीहरूले बन्ने प्रयत्न गर्यो, तिनका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ।
होइन, अहिले बनिरहेछन् नि छोटे राजाहरू।
होइन, तिनी छोटे राजा हुन्, तर अब सत्ता र भत्ता खानेहरूसँग
भनेको तपाईँले एकात्मक राज संस्था हटाएर ल्याउनु भएको व्यवस्थाले हजारौं छोटे राजा जन्मायो भने तपाईँले त्यसमा आत्मग्लानी आत्मआलोचना गर्नु पर्दैन।
अनि डेफिनेटली तपाईँले भने जस्तो ग्लानी नै गर्ने भन्दा नि तिनका विरुद्धमा सङ्घर्ष गर्ने कुरा हो हाम्रो, होइन? ग्लानी गरेर होइन अब घर बसेर अब तपाईँको भित्र बसेर रोदन क्रोदन गर्ने, अब एकदम अर्धमूर्छित हुने भन्दा नि ती छोटे राजालाई अवसान गर्ने, तिनका विरुद्धमा सङ्घर्ष गर्ने हो हाम्रो वैचारिक आधार, हाम्रो साङ्गठनिक आधार।
हिजो एउटा राजाको विरुद्धमा गर्नुभयो, आज हजार राजाको विरुद्धमा गर्नुहुन्छ। तपाईँले 30 वर्ष सङ्घर्ष गर्दा परिवर्तन गर्न नसक्नु भएको कुरा कति समय परिवर्तन गर्ने? जस्तो एउटा आम मान्छेले उसको आफ्नो व्यक्तिगत जीवन हुन्छ, तपाईँहरू कम्युनिस्टहरूले मान्नुहुन्न होला एउटा पाटो हो, यो त ग्लोबलाइजेसन छ, पुँजीवादको युग हो, मान्छेलाई आफ्नो करियर बनाउनु छ, आफ्नो कामप्रति फोकस हुनु छ, आफ्नो परिवारको संरक्षण गर्नु छ, त्यो जिम्मेवारी एउटा भाग्न मिल्दैन नि त।
डेफिनेटली हजुर।
तपाईँहरू जस्तो हामी चाहिँ फुल टाइम होल टाइम चाहिँ क्रान्ति गरिरहेछौँ भनेर घर परिवार त्यागेर हिँड्ने पनि पुस्ता छैन होला। जोगी त्यो कम्युनिस्टहरूको एउटा जोगी बन्ने परिपाटी हुन्छ नि त, त्यो पनि होइन होला। भन्दाखेरि त आम मान्छेले तपाईँ आफैले लाग्दाखेरि 30 वर्षमा नगरेको परिवर्तन अब हुन्छ भनेर पर्खेर बस्छ र
होइन, यो समाज विज्ञानको नियमलाई तपाईँले हेर्ने भने क्रान्ति भनेको कसैले क्षणिक चाहिँ समयमा क्रान्ति हुने भन्ने कुरा चाहिँ त्यो मूर्खहरूले भन्ने कुरा हो। क्रान्ति गर्नलाई सयौँ वर्ष हजारौँ वर्ष गुज्रेर आउनुपर्छ। तपाईँले समाज विज्ञानलाई हेर्ने हो भने अब आदिम साम्यवादबाट आज पुँजीवाद युगसम्म आउँदा कैयौँ वर्ष सयौँ वर्ष मान्छेले चाहिँ सङ्घर्षमा बिताएको छ। त्यसो हुँदा तपाईँले निरपेक्ष क्रान्तिको कुरा गर्दा चाहिँ उपयुक्त नहोला, तर हामीले क्रान्ति भनेको सेवाबाट समर्पित, सोसियल होइन बुझाइबाट समर्पित भएपछि सामाजिक भावबाट ओतप्रोत भएर अगाडि बढ्दा क्रान्ति भनेको सचेत मान्छे र सचेत जनताले गर्ने भावना तपाईँले छिट्टै त्यस्ता क्रान्ति हुने कुराहरू हामीले देखिरहेका छौँ। घटनाक्रमले के पुष्टि हुन्छ नि, तपाईँहरूले क्रान्ति हुन्छ त कहिले हुन्छ त भन्ने तिथिमिति हुँदैन, त्यो जोखाना हेर्ने कुरा नै होइन, कुनै वास्तुशास्त्रमा लेखेका कुरा होइन। क्रान्ति चाहिँ साहस गर्ने मान्छेहरू, बलिदान भावबाट ओतप्रोत हुने मान्छे, आफूलाई मृत्यु चोन पङ्क्य जोडी खेल्ने गर्छ।
मान्छेलाई तपाईँहरूले मान्छेलाई ब्रेन वास गरेर मोटिभेट गर्नुभयो, बलिदान गर्नको लागि तयार गर्नुभयो भने क्रान्ति हुन सक्छ भन्ने तपाईँहरूको ठम्याइ।
होइन होइन होइन, सुन्नु न, बल
त्यो ब्रेन वास मात्रै हो, वास्तविकता त केही पनि होइन। तपाईँले हिजो गरेको जनयुद्ध, तपाईँले हिजो गर्नुभएको सशस्त्र आन्दोलनको फिडब्याक यो हुन्छ भने तपाईँले अब भोलि गर्ने सशस्त्र सङ्घर्ष, आन्दोलन अथवा जेसुकै भन्नुहोस् होइन, वैज्ञानिक समाजवाद जेसुकै भन्नुहोस्, त्यसले राम्रो फिडब्याक दिन्छ भन्ने त कसरी विश्वास गर्ने? विश्वास गर्ने ठाउँै छैन नि तपाईँलाई।
स्वाभाविक रूपमा किन शासकहरू यति मूर्ख हुन्छन्, सत्ता उन्मादबाट चाहिँ उन्माद भएका मान्छेहरूले चाहिँ के भन्छन् भन्दा रेभोल्युसनहरूलाई बेवास्ता गर्ने घृणाको ध्येय दृष्टिले हेर्छन्, होइन?
भोलि तपाईँ पनि सत्तामै पुग्ने हो के, तपाईँले पनि गर्ने त्यही हो।
त्यसो हुँदा सत्ता होइन, यही सत्तामा हामी जाने भए त किन हामी विभाजन हुन्थ्यो?
सत्ताको चरित्र चेन्ज गर्नु होला, चेन्ज गर्नु होला, तर त्यहाँ पनि तपाईँ हुने चाहिँ त्यही हो।
डेफिनेटली
सत्ताको आधारभूत चरित्र त बदलिँदैन के सर।
होइन होइन, तपाईँले संरचनाको होइन
यो संसारको चरित्रलाई हेर्ने हो भने सत्ताको चरित्र आधारभूत रूपमा बदलिँदैन, पात्रहरू बदलिएलान्, केही प्रवृत्तिमा सुधार आउला।
होइन होइन
तपाईँले भन्नुभएको जस्तो त समाजवाद उन्मुखकै कुरा गर्नुहुन्छ भने तपाईँहरूले पुँजीवादी भन्ने अमेरिकादेखि युरोपियन देशहरूमा समाजवाद उन्मुख व्यवस्थाहरू कार्यान्वयनमा छ, जनतालाई फेसिलिटेट गरिरहेको छैन र त्यति त गर्न सक्ने ठाउँमा छैन भने अनि समाजवादको कुरा गरेर हुन्छ।
होइन, डेफिनेटली अहिले तपाईँले समाजवादको लहरलाई यसो हेर्ने हो भने अब अलिकति रक्षात्मक भए पनि नेपालको सन्दर्भमा सबभन्दा बेसी कम्युनिस्टहरूले बलिदान दिएको कुरा पनि भुल्नु भएन। तर अमुक नेताहरूमा आएको खराबीले सिङ्गो कम्युनिस्ट आन्दोलन चाहिँ भ्रमित हुनुपर्ने, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई चाहिँ होइन हिलो छ्याप्नुपर्ने कारणै छैन।
यो असली बाजेको पेडा पसल होइन नि त, यहाँ असली पेडा कुन चाहिँ हो भनेर छुट्याउनलाई।
होइन, मैले भन्दा आउँदैछु, म आउँदैछु। त्यसो हुँदा के छ त, तपाईँले भने जस्तै के हो त भन्दा अब तपाईँहरूले त्याग तपस्या त गर्नुभयो, प्राप्त भएन भन्ने कुरा होइन। जनतालाई आंशिक कुराले मात्रै पुगेन भनेर हामीले पूर्ण खोजिराखेका छौँ। नेपालको यो वर्गीय प्रजातन्त्रको धरातल बिर्सिनुहुन्न, गरिबको घरमा प्रजातन्त्र छैन, धनीलाई माथेमाथ, गरिबलाई पूर्ववाद। वर्गीय प्रजातन्त्रको स्वरूपलाई हेर्ने भने हामीले झुपडीको प्रजातन्त्र खोजिरहेका छौँ। त्यो भनेको मतलब वैज्ञानिक समाजवादी जनक्रान्ति हो। यसलाई हामीले के भनेका छौँ भन्दाखेरि अहिले जनताहरूलाई सचेत ढङ्गले पहल लिनको निमित्त आह्वान गर्ने कुरा हो। हेर्नुहोस्, त्यसो हुँदा तपाईँले भने जस्तै अब यतातिर फर्केर संसदवादीबाट फर्केर हेर्दा त सबै भास्ट देखिन्छ, केही गर्न सक्नुहुन्न भनेको छ। अनि सबभन्दा तपाईँ लडाइँको मोर्चामा कफन बाँधेर आउने शक्तिलाई कम आकलन कुरा त होइन, ती भित्रका नेता पात्र प्रवृत्तिहरू बेठिक छ भन्ने कुरा ठिक कुरा हो तपाईँले राखेको कुरा। तर तथ्य कुरा के हो त भन्दा अहिले हामीले लिएको पहल कदमी चाहिँ के हो त भन्दा कम्युनिस्टहरूलाई चाहिँ कम्युनिस्ट जस्तो बनाउनुपर्छ, कम्युनिस्टहरू जनताको प्रिय हुनुपर्छ भनेर हामीले छलफल गरिरहेका छौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदा मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई, खास गरेर नेपाली कम्युनिस्ट आन्दोलनका नेताहरू, तपाईँले नै नेतृत्व, तपाईँ स्वयं त्यो नेतृत्वमा बस्नुभएका नेताहरूमध्ये पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ कसरी सम्झाउनुहुन्छ एक शब्दमा?
धन्यवाद। उहाँ अब मैले विचार गर्दा उहाँले हिजो विगत राम्रो गरे पनि अब वर्तमान र भविष्यमा चाहिँ उहाँले गरेका कुराहरू असाध्यै अर्थपूर्ण र दुःखदायी जस्तो लाग्छ होइन। त्यसले सिङ्गो चाहिँ कम्युनिस्ट आन्दोलनमा, माओवादी आन्दोलनमा अब होइन यो विभाजित बनाउने, छेदविच्छेद बनाउने कुरामा काहीँ न काहीँ अलि उहाँभित्र आएका सङ्कट हो कि भन्ने मैले बुझेँ।
नेत्रविक्रम चन्द विप्लव,
अब नेत्रविक्रम विप्लव त हामी सहकार्य गरेर सँगै गएर काम गरेका हौँ होइन। उहाँले एकीकृत जनक्रान्तिको सक्सेसन गर्नुभयो, 8 वर्ष हामीले अब सँगैसँगै सहकार्य पनि गऱ्यौँ। हाम्रा केही चाहिँ एकीकृत जनक्रान्तिको दौरान महान शहीदहरूले वीरगति प्राप्त गर्नुभयो। हाम्रो उद्देश्य मिट भएको छैन, तर उहाँले पनि क्रान्तिलाई फेरि चाहिँ नयाँ ढङ्गले लानुपर्छ होइन, वर्ग सङ्घर्षलाई उठाउनुपर्छ र यो सत्ता परिवर्तनको आन्दोलनमा उहाँले सडक सङ्घर्ष गर्नुपर्छ, आवश्यक पऱ्यो भने अब सङ्घर्षलाई माथि उठाउनु।
धर्मेन्द्र बास्तोला,
धर्मेन्द्र बास्तोला पनि उहाँले ठिकै छ, उहाँले केही कुराहरू अब राख्नु भएको छ, तर वैचारिक राजनीतिक रूपमा अब अकर्मण्यतामा फस्नु भएन होइन, सङ्घर्षलाई विश्वास गर्नु पर्यो र अब वर्गविहीन समाजको परिकल्पनाकार एउटा राम्रो खालको चाहिँ व्यक्तित्व भएपछि उहाँले जनताको सपनालाई चाहिँ मर्न दिनु भएन भन्ने कुरा।
मोहन वैद्य।
मोहन वैद्य साधकी नेता हुन्छ, उहाँका अब कुराहरू धेरै अब सकारात्मक पक्षहरू धेरै भए पनि अब जडताबाट अब धेरै कुरा सम्भावना हुँदैनन्, केही प्रगतिशील केही नयाँ कुराहरूले चाहिँ लिनुपर्छ। उहाँहरू अब अधिवेशनमा जाँदै हुन्छ, केही चिज नयाँ आउला होइन, तैपनि हामीले अहिले उहाँसँग विद्रोह गरेपछि हामी आफ्नै पार्टीको चाहिँ विचार राजनीतिक कार्यदिशामा छौँ र हामीले हाम्रो तरिकाले क्रान्ति गर्ने सोचिरहेका छौँ होइन, जनतालाई साथ लिएर। त्यसो हुँदा अब मोहन वैद्यजीलाई हामी सम्मान गर्ने नेताकै रूपमा लिन्छौँ।
अहिलेको युवा पुस्तामा र समकालीन नेपाली राजनीतिका सबैभन्दा चर्चित युवा नेता बालेन शाहलाई तपाईँले सम्झाउनु पर्यो भने?
अब बालेन शाहको सुधारवादी आन्दोलनले वर्गीय पक्षधरताको वकालत गर्दैन। तपाईँ हामीले हेर्दाखेरि सडक राम्रो गर्यो, उहाँलाई हामी स्वागत गर्छौँ। अब पहिले तपाईँकै च्यानलमा मैले कुरा राखेका पनि थिएँ। अब बालेन शाहको सेलिब्रिटी आइकन आइडललाई जनताले त आकर्षणको पात्र बन्नु भएको छ, तर सायद जनतामा एउटा पोलिटिकप्रति फ्रस्ट्रेसन अर्थात् संसदीय राजनीतिप्रतिको वितृष्णाको उपज नै हो बालेन शाह। उहाँले अहिले गरेका सहरी चाहिँ नि एउटा परिवर्तनको कुरा सकारात्मक हुँदाहुँदै पनि वर्गमाथि गरेको प्रहारलाई चाहिँ उहाँले अब नयाँ विकल्प सोच्नुपर्छ र अब बालेन शाह भनेको चाहिँ आइडल त हुन्, आइडियोलोजी चाहिँ होइन, उहाँको विचारधारा राजनीति केही पनि छैन।
जस्तो पार्टी स्थापनाको चौथो महिनामै चौथो ठुलो संसदीय दल बनेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र स्वयं रवि लामिछाने।
अब रवि लामिछानेजीको त धेरै बहस गर्न म चाहन्न, किनभने स्वतन्त्र भन्ने हुँदैन, पार्टी स्वतन्त्र हुँदैन, वैचारिक आधारमा निर्माण हुनुपर्छ। हिजो हिजो यो व्यवस्थामा गएपछि आमूल परिवर्तन हुन्छ भन्ने उहाँले जे किसिमको हुङ्कार गर्नुभएको थियो, व्यवस्था र अवस्थाको डाइलेक्टिक्स बुझ्नुपर्छ। तपाईँ यही व्यवस्थामा अवस्था बदल्नेहरूको हालत यही नै हुन्छ र अहिले उहाँ आफ्नै फन्दामा पर्नु भएको छ। अब अहिले हामीले हेर्छौँ आजै मिडियामा नै उहाँलाई अब विभिन्न खालका अभियोग लगाएर सरकार के अरे सहकारी प्रकरणमा उहाँलाई चाहिँ अभियुक्त साबित गर्दैछन्। तर उहाँको अब डाइनामिक लिडरसिप भन्दा पनि उहाँको एउटा मतलब पत्रकारिताको चाहिँ एउटा चाहिँ भनौँ न एउटा लोकप्रियता चाहिँ अब मतलब रासोपाले लिएको एउटा अपनत्व ग्रहण गरे हो, तर उहाँले लिएको पहल कदमी चाहिँ निरर्थक जस्तो लाग्छ। र अब रविजीले जे भने पनि उहाँलाई हेर्ने दृष्टिकोण जनताको बराबर चाहिँ फरक भइसकेको छ जस्तो मलाई लाग्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, हाम्रा केही विषयवस्तु राख्न दिनुभयो। फेरि पनि तपाईँको च्यानल सूत्र टिभीमाथि चाहिँ म आभार व्यक्त गर्छु। हस्,
हस्, धन्यवाद।